चीनलाई छुने प्रदेश चाहिँ कतिवटा छन् भन्दा 5वटा। ती कुन कुन हुन् भन्दा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम। सबैभन्दा धेरै 20वटा स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो? सर्लाही हो। भारतलाई छुने प्रदेश चाहिँ कतिवटा छन्? 6वटा। कुन कुन हुन् भन्दा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम। चीन र भारत दुवैलाई छुने प्रदेश चाहिँ कतिवटा छन् भन्दाखेरि 4वटा। ती कुन कुन हुन् भन्दा कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। साथीहरू, आज मैले नेपालको भूगोल सम्बन्धी भाग 2 लिएर उपस्थित भइसकेको छु। यसभन्दा अगाडि नेपालको भूगोल सम्बन्धी भाग 1 को भिडियो यहाँहरूमाझ पस्किसकेको छु। र यस वाइबिजीके युट्युब च्यानलमा आउने सामान्य ज्ञान भिडियोहरू यहाँहरूलाई के कस्तो लाग्छ, यदि भिडियो मनपर्छ भने कृपया एक लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको सामान्य ज्ञान भिडियोतर्फ। ओके साथीहरू, आजको टपिकमा रहेको छ नेपालको प्रशासनिक विभाजनको बारेमा। सुरुमा रहेको छ नेपालको लिच्छवी कालमा कतिवटा क्षेत्र थिए नेपालमा भन्दा 13वटा क्षेत्र रहेका थिए। त्यस्तै गरेर पृथ्वीनारायण शाहको पालामा कतिवटा रहेका थिए भन्दा 12वटा क्षेत्र चाहिँ रहेका थिए नेपालमा। जङ्गबहादुरको पालामा नेपाललाई चाहिँ कसरी प्रशासनिक रूपमा विभाजन गरिएको थियो भन्दा 69वटा इकाइमा गरिएको थियो। त्यस्तै गरी भीमसेन थापाको पालामा नेपाललाई 39वटा जिल्लामा विभाजन गरियो होइन। वीर शमशेरको पालामा 35 जिल्लामा विभाजन गरिएको थियो। त्यति बेला चाहिँ पहाडमा 23 र तराईमा 12वटा जिल्ला रहेका थिए भने राजा महेन्द्रले विक्रम सम्वत 2018 वैशाख 1 गते चाहिँ कति त 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। त्यस्तै गरी राजा वीरेन्द्रको पालामा विक्रम सम्वत 2029 असार 13 गते चाहिँ 4 विकास क्षेत्रमा पनि विभाजन गरियो नेपाललाई। राजा वीरेन्द्रकै पालामा विक्रम सम्वत 2037 असोज 26 गते चाहिँ 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो साथीहरू। त्यस्तै गरी नयाँ संविधान 2072 जारी भई सङ्घीयता लागू भइसकेपछि अहिले चाहिँ कति रहेका छन् त 7 प्रदेश 77 जिल्ला रहेका छन्। यो चाहिँ हाम्रो नेपालको प्रशासनिक विभाजन भयो। अब हेरौँ पृथ्वीनारायण शाहले विभाजन गरेका 12 क्षेत्रहरू कुन कुन थिए त भन्दाखेरि अब यहाँ माथि हेऱ्यौँ, जस्तो पृथ्वीनारायण शाहको पालामा नेपाललाई 12वटा क्षेत्रमा विभाजन गरिएको थियो भनिन्छ। पृथ्वीनारायण शाहले विभाजन गरेका 12 क्षेत्रहरू कुन कुन हुन् त भन्दा एकमा गोर्खा, त्यस्तै गरी 2 सिन्धुपाल्चोक, 3 काभ्रेपलाञ्चोक, 4 नुवाकोट, 5 दोलखा, 6 मकवानपुर, 7 सल्यान, 8 चौदण्डी, 9 लामीडाँडा, 10 पल्लो किराँत, 11 माझ किराँत र 12 विजयपुर गरेर यति 12वटा प्रशासनिक क्षेत्रमा चाहिँ नेपाललाई विभाजन गरिएको थियो। नेपालमा हाल जम्मा रहेका स्थानीय तह र लागू भएको समय हेरौँ। अब नेपालमा हाल रहेको 753वटा स्थानीय तह कहिले कायम भएको? यो चाहिँ विक्रम सम्वत 2074 भाद्र 4 गते चाहिँ कायम भएको थियो। सुरुवातमा चाहिँ 744वटा स्थानीय तह थिए। ती 744वटा स्थानीय तह कहिले कायम भएका थिए भन्दा 2073 फागुन 22मा चाहिँ 744वटा थिए। पछि चाहिँ 2074 भाद्र 4मा चाहिँ पछि के त 753वटा स्थानीय तह भएका हुन्। नेपालमा स्थानीय तह कहिलेदेखि लागू भएको भनेर सोध्यो भने यसको उत्तर हुन्छ विक्रम सम्वत 2073 फागुन 27 गतेदेखि लागू भएको। त्यस्तै गरी 2074 श्रावण 31 गते नेपाल सरकारले प्रदेश नम्बर 2 का 8वटा जिल्लामा चाहिँ कतिवटा त 9वटा स्थानीय तह थप गरेसँगै नेपालमा 753वटा स्थानीय तह भएका हुन्। साथीहरू, स्थानीय तहबाट सेवा प्रवाहको सुरुवात चाहिँ कहिले भएको भन्दा 2073 चैत्र 1 गते, लागू चाहिँ 2073 फागुन 27 गते भयो भने यसको सेवा प्रवाहको सुरुवात चाहिँ 2073 चैत्र 1 गतेदेखि भएको थियो। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। अब हेरौँ रुकुम जिल्ला र नवलपरासी जिल्लाको विभाजनबारे। विक्रम सम्वत 2074 भाद्र 5 गते नेपाल सरकारले रुकुम जिल्लालाई रुकुम पूर्व र रुकुम पश्चिम तथा नवलपरासी जिल्लालाई नवलपरासी बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम गरी दुई जिल्लालाई 4 जिल्लामा चाहिँ विभाजन गरेको थियो। कहिले भन्दा त 2074 भाद्र 5 गते। नेपालमा हाल कायम भएका स्थानीय तहको सङ्ख्या हेरौँ। जम्मा स्थानीय तहको सङ्ख्या चाहिँ 753वटा, महानगरपालिकाको सङ्ख्या 6वटा, उपमहानगरपालिकाको सङ्ख्या 11वटा, त्यस्तै गरी नगरपालिकाको सङ्ख्या कति छ 276वटा, त्यस्तै गाउँपालिकाको सङ्ख्या 460वटा, जम्मा वडा सङ्ख्या कति छन् त भन्दा 6743वटा रहेका छन् साथीहरू। अब हेरौँ प्रदेश र स्थानीय तहको सङ्ख्या के कति छन् भन्ने कुरो। कोशी प्रदेशमा गाउँपालिकाको सङ्ख्या कति छ 88वटा, त्यस्तै गरी नगरपालिकाको सङ्ख्या 46वटा छन् भने उपमहानगरपालिका कति 2वटा, त्यसै गरी महानगरपालिका भनेको एउटा र जम्मा स्थानीय तहको सङ्ख्या चाहिँ कति 137वटा।
यसलाई ख्याल गर्नुहोला साथीहरू, अझै विशेष गरेर जम्मा कोशी प्रदेशमा जम्मा स्थानीय तहको सङ्ख्या कति छन् भनेर सोध्यो भने 137वटा। यो चाहिँ नेपालको सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश पनि हो। कतिवटा छन् भन्दा 137वटा, जसमा चाहिँ 88वटा गाउँपालिका, 46 नगरपालिका, 46वटा नगरपालिका रहेका छन्। त्यस्तै गरी मधेस प्रदेश हेरौँ अब 2 नम्बर। मधेस प्रदेशमा चाहिँ 59वटा गाउँपालिका छन् भने 73वटा नगरपालिका, त्यस्तै गरी 3वटा उपमहानगरपालिका, 1वटा महानगरपालिका र 136वटा चाहिँ स्थानीय तह रहेका छन्। यो चाहिँ दोस्रो बढी स्थानीय तह भएको प्रदेश हो, यो 136वटा रहेका छन्। त्यस्तै गरी बागमती प्रदेशमा 74 गाउँपालिका, 41वटा नगरपालिका, एउटा उपमहानगरपालिका र 3वटा चाहिँ महानगरपालिका। यो बागमती प्रदेश भनेको सबैभन्दा बढी महानगरपालिका भएको प्रदेश पनि हो बागमती प्रदेश, जहाँ 3वटा महानगरपालिका छन् भने यसमा जम्मा स्थानीय तहको सङ्ख्या कति छन्? 119वटा। अब हेरौँ गण्डकी प्रदेशमा गाउँपालिका 58, नगरपालिका सङ्ख्या 26वटा, महानगरपालिका कति त एउटा मात्र छ भने उपमहानगरपालिका गण्डकी प्रदेशमा छैन। त्यसै गरी यसमा जम्मा स्थानीय तहको सङ्ख्या कति रहेछन्? 85वटा। लुम्बिनी प्रदेशमा हेरौँ 73वटा गाउँपालिका, 32वटा नगरपालिका, 4वटा उपमहानगरपालिका। यो चाहिँ सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश पनि हो लुम्बिनी, जहाँ 4वटा उपमहानगरपालिका छन्। उपमहानगरपालिका बढी भएको लुम्बिनी, महानगरपालिका बढी भएको चाहिँ बागमती। त्यसै गरी सबैभन्दा बढी नगरपालिका भएको चाहिँ कुन हो त भन्दाखेरि मधेस प्रदेश हो, जहाँ 73वटा छन्। र सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो भन्दाखेरि कोशी प्रदेश हो, जहाँ 88वटा छन्। यो चाहिँ सबैभन्दा बढी र सबैभन्दा कम भएको चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी यसमा लुम्बिनी प्रदेशमा जम्मा स्थानीय तहको सङ्ख्या 109वटा छन्। कर्णाली प्रदेशमा 54वटा गाउँपालिका, 25वटा नगरपालिका, यसमा चाहिँ उपमहानगरपालिका पनि छैन र महानगरपालिका पनि छैन। जम्मा स्थानीय तहको सङ्ख्या 79 छ। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश चाहिँ कुन हो त? कर्णाली प्रदेश, जहाँ 79वटा छन्, बढी चाहिँ 137वटा हो कोशी प्रदेशको। अब लागौँ सुदूरपश्चिम प्रदेश, सातौँ प्रदेश, जहाँ 54वटा गाउँपालिका, 33वटा नगरपालिका, 1वटा उपमहानगरपालिका र 88वटा चाहिँ के छन्? स्थानीय तह रहेका छन्। अब यसमा जम्मा गाउँपालिकाको सङ्ख्या कति आयो त? टोटल जोड्दा 460, नगरपालिका 276, उपमहानगरपालिका 11वटा, महानगरपालिका 6वटा र जम्मा स्थानीय तहको सङ्ख्या कति त? 753वटा। अब यसमा चाहिँ सबैभन्दा बढी कम भएको हेरौँ डिटेलमा। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन रहेछ त? कोशी प्रदेश 137वटा। सबैभन्दा थोरै स्थानीय तह भएको कर्णाली प्रदेश 79वटा। एकदम महत्त्वपूर्ण छ है साथीहरू, यो चाहिँ प्रदेश, सङ्घीय लगायत अन्य विभिन्न लोकसेवा परीक्षा लिने प्रतिस्पर्धात्मक परीक्षाको लागि एकदम महत्त्वपूर्ण छ यो। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश चाहिँ कोशी प्रदेश 88वटा। सबैभन्दा थोरै गाउँपालिका भएको प्रदेश चाहिँ कुन हो त? कर्णाली र सुदूरपश्चिम हो, जहाँ चाहिँ 54वटा गाउँपालिका रहेका छन्। गाउँपालिका बराबर भएको प्रदेश चाहिँ कुन हो त? कर्णाली र सुदूरपश्चिम नै हो, जहाँ 54वटा गाउँपालिका। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ मधेस प्रदेश हो, 73वटा। सबैभन्दा थोरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? कर्णाली प्रदेश, जहाँ 25वटा मात्र छन्। सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश लुम्बिनी प्रदेश 4वटा। उपमहानगरपालिका नभएको प्रदेश चाहिँ कुन हो त भन्दा कुन हो र कतिवटा भन्दा 2वटा छन्, जहाँ गण्डकी र कर्णाली हुन्। यसमा चाहिँ उपमहानगरपालिका छैनन्। महानगरपालिका नभएको प्रदेश चाहिँ 3वटा छन्, ती भनेको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम हुन्। सबैभन्दा धेरै वडा भएको प्रदेश चाहिँ कुन हो त? मधेस हो, जहाँ 1271वटा वडा रहेका छन् भने सबैभन्दा थोरै वडा भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो, 718वटा वडा। सबैभन्दा कम 3वटा मात्र स्थानीय तह भएको जिल्ला कुन हो? रुकुम पूर्व एउटा मात्र छ, जहाँ 3वटा मात्र छन्। सबैभन्दा धेरै 20वटा स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो? सर्लाही हो, जहाँ 20वटा स्थानीय तह छन्। यो चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला हो। सबैभन्दा धेरै 16वटा नगरपालिका भएको जिल्ला चाहिँ कुन हो त? रौतहट। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट, धेरै स्थानीय तह भएको जिल्ला सर्लाही। नगरपालिका नभएका जिल्ला कतिवटा छन्? 5वटा, रुकुम पूर्व, मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। सबैभन्दा धेरै 11वटा गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो त? धादिङ। धेरै नगरपालिका 16वटा भएको रौतहट, धेरै गाउँपालिका भएको जिल्ला चाहिँ कुन रहेछ त? 11वटा छन् धादिङमा। एकवटा मात्र गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो? चितवन हो, जहाँ इच्छा कामना गाउँपालिका रहेको छ। गाउँपालिका नै नभएको जिल्ला चाहिँ कुन हो त? काठमाडौँ र भक्तपुर गरी 2वटा छन्। सबैभन्दा बढी 200वटा वडा सङ्ख्या भएको जिल्ला चाहिँ कुन हो त? सर्लाही। त्यसै गरी सबैभन्दा कम 25वटा मात्र वडा सङ्ख्या भएको जिल्ला चाहिँ कुन हो त? मुस्ताङ। अब लागौँ साथीहरू, नेपालमा कतिवटा प्रदेश भारत र चीनसँग सिमाना जोडिएका छन् त भन्ने कुरो। भारतलाई छुने प्रदेश चाहिँ कतिवटा छन्? 6वटा। कुन कुन हुन् भन्दा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम। हामीसँग भएको जम्मा 7वटा प्रदेश, 7वटा प्रदेशमा भारतलाई नछुने भनेको एउटा चाहिँ कर्णाली प्रदेश भइहाल्यो। कर्णाली प्रदेश बाहेक अरू जम्मै 6वटा प्रदेशले के त भारतलाई छुन्छन्। अब भारतलाई छुने प्रदेश 6वटा भनेर कण्ठ गरिरहनु परेन। भारतलाई नछुने कर्णाली हो, त्यसबाहेक अरू सबैले छुन्छ भन्ने थाहा पाउनु होला। त्यसै गरी भारतलाई मात्र छुने प्रदेश भनेको दुईवटा हुन्। कुन कुन हुन् भन्दा मधेस र लुम्बिनी। यसले चाहिँ भारतलाई मात्र छुन्छ, यो मात्रलाई ख्याल गर्नु होला। त्यसै गरी चीनलाई छुने प्रदेश चाहिँ कतिवटा छन् भन्दा 5वटा। ती कुन कुन हुन् भन्दा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम। अब कसले छोएन त भन्दाखेरि मधेस प्रदेश र अर्को लुम्बिनी प्रदेशले। अब चीनलाई छुने प्रदेश 5वटा कण्ठ गरिरहनु परेन कि चीनलाई नछुने भनेको दुईवटा हुन्, तराईतिरका लुम्बिनी र मधेस प्रदेश, त्यो बाहेकको बाँकी अरू 5वटाले छुन्छ भनेर थाहा पाउनु पर्यो। यसरी पढ्दाखेरि सजिलो। चीनलाई मात्र छुने प्रदेश चाहिँ कतिवटा छ त? एकवटा कर्णाली, यसले चाहिँ चीनलाई मात्र छुन्छ। त्यसरी चीन र भारत दुवैलाई छुने प्रदेश चाहिँ कतिवटा छन् भन्दाखेरि 4वटा। ती कुन कुन हुन् भन्दा कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। कोबा घसु, कोबा घसु भन्ने सूत्र बनाउनु होला। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम दुवैले चाहिँ चीन र भारतलाई छुन्छन्। क्षेत्रफलका आधारमा नेपालका 5 ठुला र साना जिल्लाहरू हेरौँ। क्षेत्रफलका आधारमा 5 ठुला जिल्लाहरू कुन कुन हुन् त? डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ। यसको चाहिँ सूत्र चाहिँ डोहु तागोमु छ, डोहु तागोमु सूत्र बनाउनु होला। अब क्षेत्रफल पनि हेरौँ। डोल्पाको क्षेत्रफल चाहिँ 7889 वर्ग किलोमिटर सबैभन्दा बढी। त्यसै हुम्लाको 5658 वर्ग किलोमिटर, ताप्लेजुङको 3646 वर्ग किलोमिटर, गोर्खाको 3610 वर्ग किलोमिटर र मुस्ताङको 3573 वर्ग किलोमिटर। यो क्षेत्रफल भन्दा पनि विशेष गरेर क्षेत्रफलका आधारमा देखि साना क्रमशः 5 ठुला जिल्लाहरूको क्रम सङ्ख्या मिलाउनुहोस् भनेर यसरी सोधिरहेको हुन्छ, प्रश्नहरू सोध्न सक्छ। सो त्यसैले चाहिँ कम्तीमा पनि यो चाहिँ ठुलोदेखि साना चाहिँ 5वटा क्रम वाइज यो याद गर्नुहोला। र चाहिँ यसको क्षेत्रफलको हिसाबमा चाहिँ डोल्पा जिल्लाको चाहिँ विशेष गरेर यो चाहिँ थाहा पाउनुहोला, किन भन्दा सबैभन्दा ठुलो क्षेत्रफल भएको जिल्ला नै डोल्पा हो। सो कहिलेकाहीँ यो पनि सोधिन सक्छ, डोल्पा जिल्लाको क्षेत्रफल कति छ भन्दा 7889 वर्ग किलोमिटर। अब हेरौँ क्षेत्रफलका आधारमा 5 साना जिल्ला कुन कुन भन्दा पहिलो चाहिँ भक्तपुर 119 वर्ग किलोमिटर, अनि ललितपुर 385 वर्ग किलोमिटर, काठमाडौँ 395 वर्ग किलोमिटर, पर्वत 494 किलोमिटर र पाँचमा चाहिँ नवलपरासी पश्चिम 757 वर्ग किलोमिटर हो। यो चाहिँ नवलपरासी जिल्ला चाहिँ टुक्रेपछि चाहिँ पाँचौँ सानो जिल्लामा चाहिँ नवलपरासी पश्चिम पर्दछ। यसभन्दा अगाडि चाहिँ तेह्रथुम थियो। अब यसको सूत्र चाहिँ भलका पन, भलका पन भन्ने रहेको छ सूत्र। यसको पनि सबैभन्दा कम क्षेत्रफल भएको सबैभन्दा सानो जिल्ला भनेर यसको क्षेत्रफल 119 वर्ग किलोमिटर थाहा पाउनुहोला। अब लागौँ सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू कुन कुन हुन्? यो पनि क्रम सङ्ख्यामा सोध्न सक्छ, ठुलोदेखि सानो भनेर। त्यस भएको कारणले यो 5वटा चाहिँ थाहा पाउनु होला कम्तीमा पनि। काठमाडौँ पहिलो, दोस्रो मोरङ, तेस्रोमा रूपन्देही, चौथो झापा र पाँचौँ सुनसरी। यसको सूत्र छ कामहरू झासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। यो सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्ला भयो। सबैभन्दा थोरै कम जनसङ्ख्या भएका 5 जिल्लाहरू हेरौँ अब। मनाङ एकमा, 2 मुस्ताङ, 3 डोल्पा, 4 रसुवा र 5 चाहिँ के त हुम्ला। यसको सूत्र चाहिँ ममुडो रहो, ममुडो रहो भन्ने यसलाई पटक पटक दिनमा कम्तीमा पनि र 20 चोटिभन्दा बढी दोहोऱ्याउनु भयो भने यो चाहिँ अटोमेटिक थाहा भइहाल्छ। अब लागौँ क्षेत्रफलका आधारमा 5 ठुला गाउँपालिकातर्फ। क्षेत्रफलका आधारमा 5 ठुलो गाउँपालिका, पहिलोमा चाहिँ नाम्खा गाउँपालिका हुम्ला, त्यसै दोस्रोमा चाहिँ मुगुम कार्मारोङ गाउँपालिका मुगु, तेस्रो फक्ताङलुङ गाउँपालिका ताप्लेजुङ, चौथो चुमनुम्री गाउँपालिका गोर्खा, पाँचौँमा चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बु। यो चाहिँ सूत्र चाहिँ नामो फचुखु, नामो फचुखु भन्ने बनाएको छु सूत्र मैले। यहाँहरूले चाहिँ आफ्नै तरिकाले पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ 5 ठुला गाउँपालिका भयो। अब क्षेत्रफलका आधारमा 5 साना गाउँपालिका कुन कुन हुन् त भन्दाखेरि एकमा चाहिँ परवानीपुर गाउँपालिका बारा, दोस्रोमा चाहिँ यमुनामाई गाउँपालिका रौतहट, तेस्रोमा दुर्गा भगवती गाउँपालिका रौतहट, चौथोमा विश्रामपुर गाउँपालिका बारा, त्यसै गरी पाँचौँमा पर्सौनी गाउँपालिका बारा।
अब यो सूत्र मैले यसरी बनाएको छु, पर यमुना र दुर्गा विश्राम गरेर पर्सौनीलाई भेट्न गए भन्ने यसरी सूत्र बनाएको छु। तपाईहरुले यसरी सूत्र बनाउनु भयो भने अझ बेटर हुन्छ यो सम्झनालाई याद गर्नुलाई। त्यो पर भएको चौतारीमा यमुना र दुर्गा चाहिँ विश्राम गरेर पर्सौनीलाई भेट्न गए भन्ने त्यो कल्पना गर्नुहोला चौतारीको, तपाईँ ठ्याक्कै याद भइहाल्छ क्षेत्रफलका आधारमा 5 साना गाउँपालिका भन्ने कुरो। अब जनसङ्ख्या आधारमा 5 ठुला गाउँपालिका हेरौँ। पहिलोमा छ बैजनाथ गाउँपालिका बाँके, दोस्रो राप्ती सोनारी गाउँपालिका बाँके, तेस्रो खजुरा गाउँपालिका बाँके, तेस्रो अब यो याद गर्नलाई पनि सजिलो छ साथीहरू, हेर्नुहोस्। अब यो तिनवटा त बाँके जिल्लाकै भयो, बैजनाथ, राप्ती सोनारी र खजुरा गाउँपालिका। अनि चौथोमा चाहिँ मायादेवी गाउँपालिका रूपन्देहीको, पाँचौँमा गैडहवा गाउँपालिका रूपन्देहीको, दुई तिनवटा बाँकेको क्रमशः 3 नम्बरसम्म र चौथो र पाँचौँ चाहिँ रूपन्देही जिल्लाको। अब यसमा सूत्र चाहिँ बैराख लाग्यो माया गैडा देखेर, बैराख लाग्यो मायालु गैडा देखेर भनेर बनाउन सक्नुहुन्छ। बैजनाथ, राप्ती सोनारी, खजुरा, मायाबाट मायादेवी भइहाल्यो, गैबाट गैडहवा गैडहवा भनेर यसरी याद गर्नुहोला। अब जनसङ्ख्याको आधारमा 5 साना गाउँपालिका हेरौँ। पहिलोमा चाहिँ नार्फा भूमि गाउँपालिका मनाङ, दोस्रोमा चामे गाउँपालिका मनाङ, तेस्रोमा लोक घेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङ, त्यो चौथोमा लोमन्थाङ गाउँपालिका मुस्ताङ, पाँचौँमा रहेको छ मनाङ मिस्याङ गाउँपालिका मनाङ। यो पनि मनाङ र मुस्ताङ जिल्लाका मात्र रहेका छन् यसमा। अब यसमा सूत्र चाहिँ नाचालो लोमनालाई, लोमना भन्ने कुनै व्यक्ति अथवा एकजना महिला छन्, त्यो महिलालाई नचलाओ भन्न खोजेको जस्तो सेन्समा चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुभयो भने एकदम त्यो चाहिँ पर्फेक्ट हुन्छ। नचलाओ लोमनालाई भन्ने याद गर्नुभयो भने नाबाट नार्फा भूमि, चाबाट चामे, लोबाट लोघेकर, लोबाट लोमन्थाङ, मबाट मनाङ मिस्याङ गाउँपालिकालाई भन्ने सजिलै याद गर्न सक्नुहुन्छ। अब क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिका हेरौँ। क्षेत्रफलका आधारमा 5 ठुला नगरपालिकाहरू, एकमा सिद्धगङ्गा नगरपालिका अर्घाँची, 2 आठबिस्कोट नगरपालिका रुकुम पश्चिम, 3 त्रियुगा नगरपालिका उदयपुर, 4 सोलुदुधकुण्ड नगरपालिका सोलुखुम्बु, 5मा चाहिँ कमलामाई नगरपालिका सिन्धुली रहेको छ। अब यसको सूत्र चाहिँ सीता 8 पटक त्रिशोकमा बसेकी छन्, सीता 8 पटक त्रिशोकमा बसेकी छन् भन्ने सूत्र बनाउनु भयो भने त्रिशोक भनेपछि सीता नाम गरेको कुनै लेडिज छन्, उनी चाहिँ 8 पटकसम्म त्रिशोकमा एकदम ध्यानमग्न भएर शोकमा डुबेर बसेकी छन् भन्ने त्यो चाहिँ कल्पना गर्नुहोला। त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। सीता 8 पटक त्रिशोकमा बसेकी छन्। अब लागौँ क्षेत्रफलका आधारमा 5 साना नगरपालिका। एकमा छ भक्तपुर नगरपालिका भक्तपुर, दुईमा मध्यपुर ठिमी नगरपालिका भक्तपुर, त्यसै गरी तिनमा चाहिँ किर्तिपुर नगरपालिका काठमाडौँ, चारमा टोखा नगरपालिका काठमाडौँ, पाँचमा गौर नगरपालिका रौतहट। यो चाहिँ क्षेत्रफलका आधारमा 5 साना नगरपालिका भए। अब यो 5 ठुला 5 साना किन भनिरहेको छु भन्दाखेरि यसलाई ठुलोदेखि सानो भनेर सोधिरहेको छ साथीहरू, त्यो भएर फेरि पनि मैले यसलाई दोहोऱ्याएर भने त्यो भएको कारण कम्ती भने 5 ठुला 5 साना गाउँपालिका, नगरपालिका, जिल्ला, जनसङ्ख्याको आधारमा, क्षेत्रफलका आधारमा यी कुराहरू चाहिँ थाहा पाउनै पर्छ। अब यसको सूत्र छ भम्की टोगौ, भम्की टोगौ भन्ने सूत्र बनाउनु होला। मैले यो सूत्र बनाएको छु। अथवा यसलाई भक्तेर मध्ये किर्तिपुरतिर घुम्न जाँदा टोखा र गौर भन्ने साथी पनि भेटिए भनेर यसरी बनाउन पनि सक्नुहुन्छ। अब ल हेरौँ जनसङ्ख्या आधारमा 5 ठुला नगरपालिका। जनसङ्ख्याका आधारमा 5 ठुला नगरपालिकाहरू, पहिलो छ काठमाडौँ महानगरपालिका। यो त स्वत तपाईँहरू जसले पनि अनुमान सजिलै गर्न सक्छ, जनसङ्ख्या बढी भएकै काठमाडौँमा हो। अनि दोस्रोमा चाहिँ पोखरा महानगरपालिका कास्की, त्यसै गरी तेस्रोमा भरतपुर महानगरपालिका चितवन, चौथोमा ललितपुर महानगरपालिका ललितपुर र पाँचौँमा चाहिँ वीरगञ्ज महानगरपालिका पर्सा। यो चाहिँ 5 ठुला महानगरपालिका भए जनसङ्ख्या आधारमा। यसको सूत्र चाहिँ कापो भलबी भन्ने सजिलो छ, यसलाई चाहिँ लामो नबनाइकन यति मात्रै याद गर्दा पनि पुग्छ, कापो भलबी। अब जनसङ्ख्या आधारमा 5 साना नगरपालिकाहरू हेरौँ। जनसङ्ख्या आधारमा 5 साना नगरपालिका नम्बर 1 मा ठुलीभेरी नगरपालिका 1 डोल्पा, 2 त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, 4 मादी नगरपालिका सङ्खुवासभा, कालीगुराँस नगरपालिका तेह्रथुम, त्यस्तै गरी 5मा रहेको छ धर्मदेवी नगरपालिका सङ्खुवासभा। अब यो सूत्र चाहिँ ठुली त्रिपुरा माला लगाइदे धर्मदेवीलाई। कसैको जेठी छोरी चाहिँ त्रिपुरा नाम गरेकी जेठी छोरी थिए, त्यो जेठी छोरीलाई चाहिँ आफ्नो बाउले चाहिँ भन्यो, ए ठुली त्रिपुरा माला लगाइदे धर्मदेवीलाई, माला लगाइदे धर्मदेवी भनेको त्यो कुनै कान्छी बहिनी सम्झिनुहोस्। बाउले चाहिँ आफ्नो जेठी छोरीलाई ए ठुली त्रिपुरा माला लगाइदे धर्मदेवीलाई भनेर यसरी कल्पना गर्नुभयो भने तपाईँले यो जनसङ्ख्या आधारमा 5 नगरपालिका सजिलै थाहा पाउनुहुन्छ। ठुलीबाट ठुली भेरी भइहाल्यो, त्रिपुराबाट त्रिपुरा सुन्दरी, माबाट मादी नगरपालिका, लाबाट लालीगुराँस नगरपालिका। त्यसै गरी अब यो लगाइदिएलाई छोडिदिनुहोस् र धर्मदेवीलाई भनेपछि धर्मदेवी नगरपालिका भइहाल्यो। अब महानगरपालिकाको क्षेत्रफलहरू हेरौँ साथीहरू। क्षेत्रफलका आधारमा ठुलोबाट सानो महानगरपालिका भनेको पोखरा, भक्तपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर गरी 6वटा महानगरपालिका भए। अब यसको सूत्र चाहिँ यसरी बनाएको छु, पोखरेली भरत र वीरगञ्जेको विराटनगरमा काम लाग्दैन। पोखरेली भन्ने दुईजना केटाहरू छन्, भरत र वीरगञ्जे, तिनीहरूको चाहिँ विराटनगरमा कुनै पनि काम छैन, काम लाग्दैन, विराटनगर गए कामै लाग्दैन भन्ने सम्झिनु होला। पोखरेलीबाट पहिलो चाहिँ ठुलो चाहिँ पोखरा भइहाल्यो, भरतबाट भरतपुर, तेस्रो वीरगञ्ज, चौथो विराटनगर, अब काबाट काठमाडौँ भइहाल्यो, त्यसै गरी लाबाट ललितपुर सम्झिनु होला। बराबर वडा भएको महानगरपालिका भनेको कुन कुन हुन् त भन्दाखेरि एउटा चाहिँ ललितपुर र भरतपुर महानगरपालिका जहाँ 29-29वटा वडा रहेका छन् भने अर्को चाहिँ वीरगञ्ज र काठमाडौँ हो जहाँ 32-32वटा वडा रहेका छन्। सबैभन्दा धेरै वडा भएको महानगरपालिका चाहिँ पोखरा हो, 33वटा। पोखरामा सबैभन्दा बढी 33वटा छन्, वीरगञ्ज र काठमाडौँमा 32-32, ललितपुर र भरतपुरमा 29-29वटा वडा रहेका छन्। सबैभन्दा थोरै कम वडा भएको महानगरपालिका भनेको विराटनगर हो जहाँ 19वटा छ। सबैभन्दा पछि घोषणा भएको महानगरपालिका कुन हो त? वीरगञ्ज र विराटनगर हो। यो चाहिँ कहिले त 2074 जेठ 18मा चाहिँ घोषणा भएका थिए साथीहरू। जनसङ्ख्याका आधारमा ठुलोदेखि सानो महानगरपालिका पनि हेरौँ, काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज र विराटनगर। यसको सूत्र चाहिँ कापो भलबी विराट भन्नुहोला। जनसङ्ख्या आधारमा ठुलोदेखि सानो महानगरपालिका कापो भलबी विराट, यो सूत्र याद गर्नुहोला। अब उपमहानगरपालिका हेरौँ 11वटा, जो क्षेत्रफलका आधारमा ठुलोदेखि सानो हेरौँ। पहिलो चाहिँ घोराई, दोस्रो तुलसीपुर, तेस्रो जितसिमरा, चौथो धनगढी, पाँचौँ हेटौँडा, छैटौँ धरान, सातौँ कलैया, आठौँ बुटोल, नौ इटहरी, दसौँ जनकपुर र 11औँ नेपालगञ्ज। यो चाहिँ क्षेत्रफलका आधारमा ठुलोदेखि सानो हो। सूत्र चाहिँ घोतुजी धए धकबु इजने भन्ने रहेको छ। घोतुजी धए धकबु इजने बनाउनु होला अथवा आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ, सजिलो तरिकाले। यसमा चाहिँ क्षेत्रफलका आधारमा सबभन्दा ठुलो र सानो चाहिँ कम्तीमा थाहा पाउनु होला। ठुलो घोराई दाङ, त्यसै गरी सबभन्दा सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज उपमहानगरपालिका बाँकेको। क्षेत्रफलका आधारमा ठुलो र सानो हेरौँ। अब क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका भनेको चाहिँ पोखरा महानगरपालिका कास्की हो भने सानो चाहिँ ललितपुर महानगरपालिका। त्यसै गरी क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका घोराई उपमहानगरपालिका, सानो नेपालगञ्ज। त्यसै गरी क्षेत्रफलका आधारमा ठुलो नगरपालिका सितगङ्गा नगरपालिका भयो अर्घाँची भने सानो नगरपालिका चाहिँ भक्तपुर नगरपालिका। त्यसै गरी गाउँपालिका चाहिँ ठुलो चाहिँ नाम्खा गाउँपालिका हो भने सानो चाहिँ परवानी गाउँपालिका। यो चाहिँ कम्तीमा पनि ठुलो सानो चाहिँ थाहा पाउनै पर्छ साथीहरू। अब जनसङ्ख्याका आधारमा ठुलो महानगरपालिका भनेको काठमाडौँ भइहाल्यो भने सानो चाहिँ कुन हो त? विराटनगर, यो जनसङ्ख्याका आधारमा। अनि त्यसै गरी जनसङ्ख्याका आधारमा ठुलो उपमहानगरपालिका घोराई, सानो चाहिँ कुन हो त? जितपुर सिमरा। यो माथि चाहिँ हेरौँ, यहाँ चाहिँ क्षेत्रफलका आधारमा हेरेको थियौँ भने हामी चाहिँ तल जनसङ्ख्याका आधारमा हेर्दैछौँ। अब जनसङ्ख्या आधार ठुलो नगरपालिका भनेको मेची र सानो भनेको कुन हो त? ठुलीभेरी नगरपालिका डोल्पा। त्यसै जनसङ्ख्या आधारमा ठुलो गाउँपालिका बैजनाथ गाउँपालिका बाँके र सानो चाहिँ कुन हो त? नार्पाभूमि गाउँपालिका मनाङ। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस YBGK YouTube च्यानललाई एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला। नेपालको भूगोल सम्बन्धीको अर्को भाग 3 भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने बाचासहित अहिलेलाई यहाँहरूमा बिदा हुन्छु। नमस्कार।